ओम जय श्री राम पुरुषोत्तमाय नमः। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरूलाई आज पुरुषोत्तममास महात्म्य आजदेखि एक महिनासम्म जेठको 3 गतेदेखि 2083 सालमा हामीलाई अधिकमास प्राप्त भएको कुरा हामी सबैलाई जानकारी छ। अधिक मासमा जो भक्तहरू अनुष्ठान आफ्नै घरमा आश्रममा जहाँ अनुष्ठान बस्नु भएको छ उहाँहरूलाई कथा श्रवण गर्नलाई सहज होस् भन्नको लागि एक महिना अवधिभर मैले यहाँहरूलाई यस पुरुषोत्तममास महात्म्य, जसलाई अधिकमास भनिन्छ, मलमास पनि भन्न चिनिन्छ, यस अधिकमास सम्बन्धी महात्म्य एक महिनाभरि हजुरहरूलाई प्रतिदिन श्रवण गराउनको लागि म उपस्थित भइसकेको छु। अब आज पहिलो दिन पहिलो अध्याय यहाँलाई श्रवण गराउन गइरहेको छु। कथा श्रवण गर्नुहोला, धेरै धेरै पुण्य प्राप्त मिल्दछ। यस दिन भगवान विष्णुको भक्ति गर्ने, विष्णुको आराधना गर्ने, विष्णुका ग्रन्थ आदिको पाठ गर्दाखेरि यो एक महिनामा कथा आदि भगवान विष्णुका कथा श्रवण गर्दाखेरि धेरै धेरै पुण्य प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि कथा श्रवण गर्नुहोला यहाँहरू सबैलाई। यहाँहरूले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला भन्दै भन्दै आउनुहोस् कथा प्रारम्भ गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गोपी जनवल्लभाय नमो नमः। यस्ता प्रकारले सर्वप्रथम भगवान गणेशजीलाई नमस्कार गर्दै सम्पूर्ण गुरुहरूका चरणकमलमा दण्डवत नमन प्रणाम गर्दै त्यसै गरी गोपीहरूका प्यारा भगवान कृष्णलाई पनि दण्डवत नमन प्रणाम टक्र्याउँदै नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणलाई नमस्कार, नरहरूलाई नमस्कार, त्यस्तै प्रकारले सरस्वतीलाई, व्यासजीलाई, सबैलाई र भगवानका भक्तका हृदयमा विराजमान हुनेवाला सम्पूर्ण भगवानलाई पनि नमस्कार गर्दै गर्दै अब कथा प्रारम्भ गर्नुहुँदछ। यस्तो प्रकारले अब उनी पहिला तपस्याका खानी नारद मुनिले भगवान नारायण समक्ष पुरुषोत्तममास महात्म्यको प्रश्न गर्नुभएको थियो। यस्तो प्रकारले अब नारदजीले के प्रश्न गर्नुभयो र अब नारायणले के उत्तर दिनुभयो भन्ने कुरा हामीले यो एक महिनाभरि श्रवण गर्न पाउनेछौँ। अगाडि बताउनुहुन्छ, नैमिषारण्यमा जग्मुर मुनयः सत्रकाम्ययः आसीतो देवलः पौलः सुमन्तु पिप्पलायनः। एक समयमा नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा विश्व शान्तिको लागि हजारौं वर्षसम्मको ठुलो यज्ञको आयोजना गरेर धेरै धेरै मुनिहरू त्यहाँ उपस्थित भए। अब सर्वप्रथम त यज्ञ कहाँ गर्ने भन्ने कुरो ऋषिहरूलाई अन्यल भयो। सबै सबै ऋषिहरू भगवान ब्रह्माजीबाट गए, हे ब्रह्माजी, हामीले एउटा विश्व शान्तिको लागि ठुलो हजारौं वर्षसम्मको यज्ञ गर्दैछौँ, त्यो यज्ञ गर्ने उत्तम स्थान कहाँ होला? यज्ञ गर्ने स्थान राम्रो भयो भने यज्ञ पनि राम्रो हुँदछ। त्यस्तो पवित्र, त्यस्तो पुण्यदायक स्थान मलाई बताइदिनुहोस् भनेर ब्रह्माजीबाट सारा ऋषिहरू गए। ब्रह्माजीले भन्नुभयो, यति दिव्य कर्म गर्न आँट्नु भएको रहेछ, यसको लागि त भगवान विष्णुलाई नै अनुरोध गर्नुपर्छ। भगवान विष्णुलाई निमन्त्रणा पनि हुन्छ र स्थानको लागि पनि हामी भगवान विष्णुलाई नै सोधौँला भन्दै ब्रह्माजीको साथमा सबै सबै ऋषिहरू वैकुण्ठ लोकमा जानुभयो। गएर भगवान नारायणलाई प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो र सबैले भन्नुभयो, हे ऋषिश्वर, हे भगवान नारायण। ऋषिहरूले भन्नुभयो, हे नारायण, हामीले अब विश्व शान्तिको लागि अब हजारौँ वर्षसम्मलाई यज्ञ गर्ने इच्छा छ, त्यसै कारणले गर्दा कुन ठाउँमा यज्ञ गर्ने होला त्यो कुरो बताइदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। तब त्यति बेला भगवान नारायणले भन्नुभयो, हे ऋषिहरू हो, हे ब्रह्माजी, हजुरहरूले उत्तम कर्म गर्न आँट्नु भएको रहेछ। यो पृथ्वीमा यज्ञ गर्न अनुष्ठान गर्नको लागि हजारौँ वर्षसम्मको लागि हजुर यज्ञ गर्न आँट्दै हुनुहुन्छ, त्यसको लागि म स्थान बताइदिनेछु। मेरो हातमा रहेको सुदर्शन चक्रलाई मैले छाडिदिनेछु। पृथ्वीमा गएर जुन ठाउँमा, जुन भूमिमा गएर चक्रले स्पर्श गर्दछ, जुन भूमिमा गएर चक्र बस्दछ, त्यसै स्थानमा गएर हजुरहरूले पवित्र स्थान मानेर त्यहाँ यज्ञ अनुष्ठान गर्नुहोला भनेर भगवान नारायणले बताइदिनु भयो।
यस्तो प्रकारले भगवान नारायणले अब सुदर्शन चक्रलाई आह्वान गर्नुभयो र सुदर्शन चक्रलाई छोडिदिनु भयो। जाऊ सुदर्शन चक्र, तिमीले गएर पृथ्वीको एउटा पवित्र स्थललाई गएर स्पर्श गरेर आऊ भनेर बताइदिनु भयो। तब सुदर्शन चक्र अब वैकुण्ठ लोकबाट घुम्दै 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 यसै मर्त्यलोकमा पृथ्वीलोकमा आउँदा भए सुदर्शन चक्र आउनुभयो। त्यस्तो प्रकारले सुदर्शन चक्र आएर स्पर्श गर्नुभयो एउटा भूमिमा। कहाँ भन्न भन्दाखेरि भारतको लखनऊदेखि 80 किलोमिटर टाढापट्टि सीतापुर जिल्लाको गौतमी नदीको तटमा गएर त्यहाँनिर चक्र गएर भासियो। भासिएपछि त्यहाँबाट पानी निक्लियो, पानीको पोखरी निर्माण भयो। त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनिन्छ। निमी भनेको चक्रको टुप्पो, अरण्य भनेको जङ्गल, नैमिषारण्य भनेको चक्र गएर स्पर्श भएको जङ्गललाई नै नैमिषारण्य भन्न भनियो। त्यस्तो प्रकारले भगवान नारायणले चक्रको स्पर्श भएको त्यस्तो दिव्य स्थानमा आज 88,000 ऋषिहरू हजारौँ वर्षसम्मको यज्ञ अनुष्ठानलाई प्रारम्भ गर्नुभयो। त्यही नैमिषारण्य नाम गरेको जङ्गलमा अब यज्ञ प्रारम्भ गर्नुभयो। त्यहाँनिर धेरै धेरै ऋषि महर्षिहरू आउनुभएको छ। देवल ऋषि आउनुभयो, पौल ऋषि आउनुभयो, कश्यप ऋषि आउनुभयो, भृगु ऋषि आउनुभयो, अङ्गिरा, वामदेव आदि गरेका सबै माण्डव्य, अगस्त्य, कात्यायन गरेका आदि सबै धेरै धेरै प्रकार 88,000 ऋषिहरू त्यहाँनिर त्यस यज्ञमा आइपुग्दा हुनुभयो। आदि यस्ता प्रकार आफ्ना शिष्यगणका साथमा एक्लै आउनु भएको छैन, शिष्यहरूको साथमा सबै सबै आउनुभयो। त्यहाँ आएर सबैले अब वेद वेदाङ्ग आदिको पाठ गर्नको लागि प्रारम्भ गर्न आँट्नुभयो। सांसारिक प्राणीहरूको भलाइ गर्नको लागि, साह्रै परोपकार गर्नको लागि, कल्याण गर्नको लागि उहाँहरूले अब श्रुति स्मृति आदिका ग्रन्थ आदिमा पनि अध्ययन गर्न आउँ, त्यसलाई केलाउन आँट्नुभयो। त्यस्तो प्रकारले अब त्यस नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि ती ऋषिहरू तत्पर हुनुभयो, तयारी अवस्थामा हुनुभयो। त्यसै बेला तीर्थयात्रा घुम्दै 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 तीर्थयात्राका निक्लिनुभएका सुत मुनिजी, सुतजी महाराज पनि त्यहाँ आइपुग्नुभयो। सुतजी आफ्नो आश्रमबाट कुटीबाट तीर्थयात्राका लागि भनेर निक्लिनु भएको थियो। पृथ्वी घुम्दै घुम्दै त्यसै नैमिषारण्यमा आइपुग्नुभयो। त्यही ऋषिहरूको भेलाको नजिकै ऋषिहरू सबैले देखे, अत्यन्त खुसी भए, दण्डवत गरे। यसो हेरेको ऋषिहरू आफ्नो शिष्यको साथमा आएर त्यहाँ यस्तो प्रकारले बसिरहेका छन् त्यो देख्नुभयो। अनि त्यहाँबाट यसो हेरेको अत्यन्त सुन्दर शरीर छ, निधारमा ऊर्ध्वपुण्ड तिलक लगाउनु भएको छ, मुकुट लगाउनु भएको छ, गोपी चन्दनको पाखुरामा शङ्ख चक्रको छाप लगाउनु भएको छ, तुलसीको मालाले शोभित हुनुभएको छ, मुकुट अत्यन्त सुन्दर प्रकारको वस्त्र पीताम्बर वस्त्र लगाउनु भएको छ र भगवान कृष्णको नाम हृदयमा हमेसा जपिरहनेवाला त्यस्ता सुतजी सम्पूर्ण शास्त्रहरूको ज्ञाता सुतजी त्यहाँ आइपुग्नुभयो, जसको चाहिँ जीव मुक्त हुनुहुन्छ। उहाँकोमा काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि अभिमान केही पनि छैन। अत्यन्त विद्वान हुनुहुन्छ, व्यासजीका शिष्य हुनुहुन्छ। त्यस्ता सुतजी आएका देखेर ऋषि महर्षिहरू पनि खुसीले गदगद हुँदै सबैले बिन्ती चढाए, बारम्बार दण्डवत गरे, प्रणाम गरे। सुतजीले पनि सबै ऋषिहरूलाई प्रणाम गर्नुभयो। त्यस्तो प्रकारले अब ऋषिहरूले भन्नालाई, हे सुतजी, तपाईँ धेरै बाँचिरहनुहोला, तपाईँ अत्यन्त श्रेष्ठ हुनुहुन्छ। हामी हजुरका मुखारविन्दबाट निक्लेका कथारूपी अमृत पान गर्नका लागि हामी लालायित छौँ। हे महाभाग, हे भाग्यमानी सुतजी, हजुरलाई दिव्य आसन टक्र्याएका छौँ भनेर अग्लो स्थानमा आसन देखाए। त्यो आसनमा हजुर विराजमान हुनुहोस्, बस्नुहोस् र अब हजुरले हामीलाई आफ्ना गुरुबाट प्राप्त गर्नुभएका दिव्य दिव्य ज्ञान, तीमध्ये पनि सार वस्तुहरू जुन चाहिँ जनमानसको कल्याणको लागि अत्यन्त उपयोगी वस्तुहरू हामीलाई सुनाइदिनुहोस्, कथा सुनाइदिनुहोस् भनेर बारम्बार प्रणाम गर्दा भए। यस्तो प्रकारले सुतजी अब प्रश्न गरे, हे सुत सुत महाभाग भाग्यवानसि साम्प्रतम् पाराशर्य वच हारदः त्वं वेदं कृपया गुरुः। हजुरले गुरुबाट प्राप्त गर्नुभएको ज्ञान अथाह छ हजुरसँग। त्यसै कारणले गर्दाखेरि हामीलाई जति सक्दो धेरैभन्दा धेरै ज्ञान प्रदान गरेर हामी अन्धकार रूपी संसारमा रुमलिएका र सम्पूर्ण जनमानसको कल्याणका लागि कथा बताइदिनु होला भनेर यस्तो प्रकारले ऋषिहरूले अनुनय विनय गर्नुभयो। त्यसपछि अब अगाडि अब सुतजी महाराज भन्नुहुँदछ, हे ऋषिहरू हो, हजुरहरू ध्यान दिएर शान्त भएर बस्नुहोला, म हजुरलाई कथा सुनाउँछु। सर्वप्रथम हे ब्राह्मणहरू, म तीर्थयात्रामा निक्लेको व्यक्ति हो। सुतजी भन्ने हुनुहुन्छ, म तीर्थयात्रामा निक्लिएको थिएँ। म तीर्थ घुम्दै घुम्दै नुहाउनको लागि, पवित्र हुनको लागि देवतालाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पण दिँदै तृप्त पार्दै समस्त तीर्थ आदि घुम्दै घुम्दै हिँडिरहेको थिएँ। म यमुनामा पनि पुगेँ। त्यस्तै प्रकारले क्रमअनुसारले म गङ्गाजीमा पुगेँ, काशीमा पुगेँ। काशीमा पुगेर पितृहरूलाई तर्पण आदि पनि गरेँ। यस्ता प्रकारले कृष्णा नदीमा पुगेँ। त्यसै गरी अब काली गण्डकीमा पनि आएँ भनेर बताउनुहुँदछ। नेपालमा सिन्चितवाला ततस्नात्वां च गण्डक्यां पुलहाश्रममा व्रजम। त्यही तीर्थयात्राको क्रममा सुतजीले भन्दै हुनुहुन्छ 28,000 मुनिहरूलाई, म तीर्थयात्राको क्रममा सबैतिर गएँ, घुम्दै घुम्दै जाने क्रममा ततः स्नात्वा च गण्डक्याम, गण्डकी नदीमा काली गण्डकी स्नान गरे। पुलहस्ती आश्रम, त्यहाँ काली गण्डकीको किनारमा पर्नेवाला पुलस्त्य आश्रममा पनि त्यहाँ गएर विराजमान भए, त्यहाँ भगवानको भजन गरे। यस्तो प्रकारले गण्डकीमा नुहाई धुवाई पुलस्त्य आश्रममा गएँ। धेनुमती नाम गरेको नदीमा गएर नुहाई, सरस्वती नदीमा गएर गएँ। है ताम्रपर्णी, तापी, नन्दा, नर्मदा, सर्वदा आदि सम्पूर्ण प्रकारका नदीहरूमा गएर नुहाई भगवान विष्णुको दर्शन गर्नको लागि म बद्रीमा गएँ, भगवान विष्णुको दर्शन गरेँ। त्यस्ता प्रकारले भगवान नारायणलाई त्यहाँ पनि दर्शन गरेर यस्तै प्रकारले तीर्थहरू घुम्दै घुम्दै कुरुदेशमा आइपुगे। कुरुदेशबाट जाङ्गल नामको देश हुँदै हुँदै हस्तिनापुरमा पुग्दा भए। हे ब्राह्मणहरू हो, त्यहाँ सिद्धि नै भूषण भएका सिद्धि योगीहरू हुनुहुँदो रहेको छ। त्यहाँ सम्पूर्णको दर्शन गरेर यस्ता प्रकारले म घुम्दै घुम्दै आउने क्रममा आज मैले हजुरहरूको यो भेलामा म आइपुग्दा भएँ भनेर सुतजीले बताउँदै हुनुहुन्छ। हजुरहरूले दिव्य सुन्दर कर्म प्रकारको कर्म आयोजना गर्नुभएको छ। म घुम्दै घुम्दै जाने क्रममा म अब राजा परीक्षितले राज्य त्याग गरेर अब गङ्गाको किनारमा अनसन बस्न जानुभएको कुरा मैले सुने र राजा परीक्षितलाई भेट्नको लागि भनेर म त्यतैतिर जाँदा भएँ। जब राजा परीक्षितको नजिकै गएको धेरै ऋषि महर्षिहरूले घेरिएर बसेका राजा परीक्षित रहेछन्। म पनि त्यहाँ पुगेँ। त्यतिकैमा एकजना अत्यन्त 16 वर्षीय सुकुमार त्यहाँनिर आइपुग्नुभयो भन्नुहुन्छ। व्यासका छोरा अत्यन्त तेजस्वी बडो प्रतापी भगवान कृष्णका चरणाबिन्दमा मन लगाउनेवाला शुकदेवजी त्यहाँ आउनुभयो। सबै राजा परीक्षितका साथमा हामी सबैले अब शुकदेव स्वामीको दण्डवत गऱ्यौँ, प्रणाम गऱ्यौँ। 16 वर्षीय योगीराज अत्यन्त सुन्दर हुनुहुन्छ, शङ्खको जस्तो घाँटी भएका हुनुहुन्छ, अत्यन्त अग्लो शरीर छ उहाँको, चिल्ला चिल्ला अङ्गहरू रहेका छन्, शरीर आदि पनि अत्यन्त सुन्दर शरीर छ। त्यस्तो प्रकारको अब ब्रह्मस्वरूप हुनेवाला हामीले शुकदेव स्वामीलाई दर्शन त्यहाँ प्राप्त गर्दा भयौँ। अब शुकदेव स्वामी आउनुभयो। शुकदेव स्वामी अग्लो आसनमा जसरी हजुरहरूले मलाई राख्नु भएको छ, सबैले शुकदेव स्वामीलाई अग्लो आसनमा राख्दै भयौँ। त्यसपछि सबै मुनिहरूले शुकदेव स्वामीलाई प्रश्न गर्दा भए। विशेष गरी राजा परीक्षितले भन्नाट, हे शुकदेव मुनि, मेरो अब 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर मर्ने मलाई श्राप प्राप्त भएको छ। यसबाट उद्धार हुनको लागि अब म मर्दैछु 7 दिनभित्रमा, मलाई डर लागेको छैन। अब हजुर जस्ता महाभागा महामुनिको मैले दर्शन प्राप्त गर्दैछु। अब हजुरले मलाई बताइदिनु पर्यो, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्दाखेरि मुक्ति पाइन्छ, भगवानको धाम जान पाइन्छ भन्ने कुरो। यस्तो प्रकारले शुकदेव स्वामीले अब आज राजा परीक्षितले शुकदेव स्वामीसँग प्रश्न गर्नुभयो। यस्ता प्रकारले आसनमा व्यासका छोरा उनै ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता पूर्ण भएका शुकदेव स्वामीजी त्यहाँ अगाडि हुनुभयो। सबैले पूजा गर्नुभयो, सबैले आरती गर्नुभयो र राजा परीक्षितले यस्ता प्रकारले शुकदेव स्वामीसँग प्रश्न गर्नुभयो भन्ने कथा प्रसङ्ग हामीले यस पुरुषोत्तम महात्म्यको पहिलो अध्यायमा श्रवण गर्न सक्दछौँ। यसमा नैमिषारण्यको वर्णन गरिएको छ। त्यहाँ आउनुभएका ऋषिहरूको, सुतजी महाराजको र राजा परीक्षित र उता शुकदेव स्वामीको प्रसङ्ग हामीले यो पहिलो अध्यायमा श्रवण गऱ्यौँ। अब दोस्रो अध्यायमा क्रमशः अब कथा अगाडि बढ्दै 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 31 अध्यायबाट छन्। 31 अध्यायसम्म हामीले यिनै कथालाई सुन्दै सुन्दै जान पाउनेछौँ। पहिलो अध्यायमा अब राजा ऋषि महर्षि आदिको भूमिका आदिको बारेमा वर्णन गरियो, हजुरहरूले श्रवण गर्नुभयो। अब यो पछि भोलिको कथा प्रसङ्ग के छन् भनेर बुझ्नको लागि भोलिको कथा यहाँहरूले सुन्नुपर्ने हुँदछ। आफ्ना छर छिमेकी इष्टमित्र सबैलाई सेयर गर्नुहोला। कोही पुरुषोत्तमको अनुष्ठान बस्नु भएको छ उहाँलाई पनि सेयर गर्नुहोला। यो कथा मात्र श्रवण गर्दाखेरि पनि हजुरहरूले अनुष्ठान बसेको समानको फल पाइन्छ भनेर शास्त्रमा यही महात्म्य वर्णन गरिएको छ। त्यसै कारणले गर्दाखेरि श्रवण गर्नुभयो, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै गर्दै हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।